हेलो गाइस है, आज म चाहिँ ढेँडो खान लाग्छु। ढेँडो चाहिँ कसरी खानुपर्छ भन्ने म तपाईँलाई देखाउन लाग्छु। यो this is ढेँडो। यो चाहिँ कोदोको है, ब्ल्याक ढेँडो। एकदम हामी चाहिँ सानैदेखि खाने मान्छे, त्यही भएर चाहिँ हामी खान्छौँ होइन। यो चाहिँ कोदोको ढेँडो, त्यहाँ अलिकति चिकन छ, यता भट्ट र सिमीको सब्जी छ। ढेँडो खानुपर्छ है तपाईँहरू पनि। यसरी निलिहाल्ने हो कि, यसरी मुखमा हाल्ने, झ्याप्पै निलिदिने के। यसरी चाहिँ कालो ढेँडो हामी सानोदेखि खाने बानी परेको, त्यही भएर हामीलाई चाहिँ यो ढेँडो खान त्यति गाह्रो चाहिँ हुँदैन है। तपाईँहरूले खानुभएको छैन यो कालो ढेँडो? कालो ढेँडो खानुभएको छ भने तपाईँहरूलाई थाहा छ कसरी खाने भन्ने कुरो। खानुभएको छैन भने तपाईँहरूले चाहिँ मसँग सम्पर्क गर्ने, खानुभयो कालो ढेँडो। फापरको ढेँडो, अन्त गहुँको ढेँडो होइन, धेरै चिजको ढेँडो बन्छ। तर हामी चाहिँ अब पुरा हामी गाउँमा जन्मेको भएर हामी चाहिँ यो कालो ढेँडो है, कोदोको के कोदो। कालो ढेँडोको फेरि तिन पानी पनि खाइन्छ, तपाईँलाई थाहा छ होइन। तिन पानी बनाएर खाए पनि मिठो, यसरी खाँदा पनि मिठो क्या यो चिज। काम गर्नु फेरि एकदम दुःख छ यसको होइन, उत्पादन गर्नु एकदम दुःख छ, त्यही भएर होला यो मिठो भएको है। सबै आएर यसरी चाहिँ डल्लो लिने, यसो अर्को झोलमा चाहिँ डुबाउने, झोलमा यसरी डुबाएपछि मुखमा हाल्ने अनि चिया पनि निल्दिने क्या। यो चाहिँ यसरी खाइन्छ। च्याप्प लाएर चाहिँ ढेँडो च्याप्प लाएर हल्का चाहिँ झोल चाहिँ चाहिन्छ है, छिपी छिपी झोल ट्याक्क लाएर मासु च्याप्प लाएर चिकन है, यहाँ सिमी पनि छ, यो उसोला होइन, अनि यो अलिकति भट्ट खा होइन, झोलमा चाहिँ यसो डुबायो, च्याप्प लाएर निल्दैछ त ढेँडो त अनि सिधै पेटमा गइहाल्छ नि साथी हो। चबाउनु पर्दैन, दुःख छैन। तपाईँ भातले चबाउनु पर्छ होइन, अरूले चबाउनु पर्छ, यसलाई पर्दैन, यो सिधै निल्दिने हो क्या। यसरी निल्दिएर नि मुखमा स्वादै हुन्न होला, के मजा होला भन्ला होइन तपाईँलाई। यो एकदम आडिलो हुन्छ क्या। राति सुत्ने बेलामा भन्दा पनि बिहान चाहिँ दिउँसोको खाना हुन्छ नि, त्यसमा चाहिँ यो खाना धेरै राम्रो हुन्छ। यो खायो भने चाँडो भोक लाग्दैन है, एकदम आरिलो भएर बस्छ। भातहरू चाहिँ अलि आरिलो हुँदैन, चाँडो भोक लाग्ने हुन्छ भने यसबाट चाहिँ त्यस्तो हुँदैन, एकदम मजासँग हुन्छ। ट्याक्क लाएर यस्तो ढेँडो तपाईँले खानुभएको छ कि भएन? खानुभएको छ भने मेन्सन गर्नु होला है। को कोले कालो ढेँडो खानुभएको छ होइन, सबले चाहिँ कालो ढेँडो खाएकोहरूले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु है। कालो ढेँडो खानुभएको छ भने सेयर गरेर धेरैभन्दा धेरै चाहिँ मान्छे चाहिँ पुऱ्याइदिनु होला है त। यहाँ अलिकति मासुमा हड्डी पनि हुन्छ नि त होइन, त्यही भएर यो अलिकति रस चाहिँ चाहिन्छ, त्यही भएर रस चाहिँ यसो तान्नु पऱ्यो नि त, यताउति घुमाइ घुमाइ। हामी त सानै बच्चैदेखि चाहिँ यस्तो कालो ढेँडो खाइ खाइ हुर्केको मान्छे होइन। अब सानोमा चाहिँ भात चाहिँ कहिले खान पाउँला भनेर सोच्थ्यौँ भने, किनकि धेरै ढेँडो हुन्थ्यो नि त, कालो ढेँडो मात्रै खानु पर्थ्यो। अनि यस्तो भात चाहिँ कहिले खान पाउने भने हामीलाई दसैँ तिहार कुर्नु पर्थ्यो क्या भात खानलाई। दसैँ तिहार, दसैँ आएपछि भात खान पाइन्छ भनेर हामी खुसी हुन्थ्यौँ, त्यस्तो थियो है। अब अहिले चाहिँ यो ढेँडो खान पायो भने हामी खुसी हुन्छौँ होइन। अब उल्टो भयो क्या, समय उल्टो भयो। र यो ढेँडो खान पाएन अहिले मान्छे खुसी हुन्छ।
मिठो छ एकदम। ढेँडो चाहिँ ट्याप्प लगाएर यसको लागि अलिकति झोल चाहिँ चाहिन्छ क्या है, झोल चाहिँ राख्नुपर्छ। अनि ढेँडो चाहिँ अलि उस हुनुपर्छ, ढेँडो चाहिँ फेरि तातो तातो हुनुपर्छ क्या। तातो भएन भने सिङ उम्रिन्छ भन्छ हाम्रो पहिला पहिला। यहाँ ढेँडो सिङ उम्रिसक्यो, छिटो भात खाने आइज, ढेँडो खाने आइज भन्थ्यो पहिला पहिला हामीलाई होइन, सानोमा कि गाउँघरमा त्यस्तो भन्थ्यो। अब त्यही भएर यो चाहिँ अलिकति तातै खानुपर्ने। अनि झोल पनि चाहिन्छ, झोल अलिकति यहाँ सिझिसकेको अवस्था त्यो भएर यता उति प्लाङ प्लुङ गरेर खानुपर्ने अवस्था छ क्या। ढेँडो सिधिसकेको अवस्था छ, मिठो। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु है। ढेँडो खाने साथीहरूलाई, फेरि ढेँडो नखानेलाई पर्दैन कि, ढेँडो नखानेलाई त के थाहा यो ढेँडो भनेको के हो भन्ने कुरो बुझ्दै बुझ्दै होइन। गाउँघरमा बसेको को जो जो छ गाउँघरमा बसेकोलाई मात्रै थाहा छ। यो सहरमा अहिले हुर्केकोहरूलाई त ढेँडो के हो केही थाहा छैन, तिनीहरू त भातै हो। अनि चाहिँ ढेँडो च्याट्ट पहिला पहिला बिहान स्कुल जाँदा पनि ढेँडो, साँझ स्कुलबाट आयो भने ढेँडो, साँझ सुत्ने बेला खाइन्छ, जति बेला खायो भने ढेँडो खाइन्थ्यो हामी। अनि भात कहिले खान पाउँला भन्ने हुन्थ्यो। पछि अहिले आएर यो ढेँडो चाहिँ कहिले खान पाइन्छ भन्ने जस्तो हुन्छ क्या है, किनकि जता पनि भातै छ नि त अहिले त। जस मिठो हुन्छ है, तपाईँहरू पनि ट्राई गर्नुहोस् है। सो भिडियोलाई चाहिँ सेयर गर्नु नबिर्सिनु होला है त। ढेँडो लभ it.